धन्यवाद आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र हिमालयन बैंकका व्यवस्थापन सम्हाल्नुभएका सिओ साहब लगायत सबैलाई हार्दिक अभिवादन। बैंकले यस वर्ष उत्साहजनक प्रगति प्रशंसनीय तरिकाले नेट प्रफिट लास्ट इयरभन्दा वृद्धि गरेको र सेयरधनीहरूलाई गत वर्षभन्दा बढी डिभिडेन्ड दिएको हुनाले म एकचोटि पुनः सञ्चालक समिति, व्यवस्थापन लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। बैंकको 2071 सालदेखि हालसम्म 6 वर्षको मैले कति दियो त सेयरधनीहरूको लागि डिभिडेन्ड पे आउट भनेर हिसाब गर्दाखेरि जस्तो 143%ले डिभिडेन्ड पे आउट दिएको छ। यो इयरली एभरेजमा 6 वर्ष 6ले डिभाइड गर्दाखेरि 23.84% हुन आउँछ। र इन्डस्ट्रीमा हाम्रो 28वटा वाणिज्य बैङ्कहरूमा एउटा जनता बैङ्कलाई झिकौँ, अब यसलाई पनि राखौँ। यो 6 वर्षको उसलाई हिसाब गर्दाखेरि टोटल डिभिडेन्ड पे आउट 3179% दिएको छ। यो एभरेजमा 18.9% हुन आउँछ। यो एभरेजभन्दा हाम्रो हिमालयन बैङ्कले 23.89% डिभिडेन्ड दिएको छ। यस मानेमा हिमालयन बैङ्कले एभरेजभन्दा बढी सेयर होल्डर्सको हितको लागि डिभिडेन्ड दिएको छ। म अध्यक्षज्यूको प्रतिवेदनमा एउटा के कुरा थप्न चाहन्छु भने हिमालयन बैङ्कको आइपिओ 2049 साल कार्तिक 12 गते आइतबार निस्केको थियो, जुन बेला रु 50 रुपियाँ एक सेयरको लिएको थियो र त्यो 6 करोडको पेड अप इक्विटी थियो। प्रतिवेदनमा 12 करोड भनिएको छ र 2 वर्षपछि 12 करोडलाई 12 करोड बनाइएको थियो। प्रोफिटलाई नै त्यसलाई क्यापिटलाइज गरेर 12 करोड बनाएको थियो र हाल बोनस सेयर दिएपछि 937 करोडको हुनेछ। अब टोटल कस्टमा जाउँ। अब कस्टको हिसाब गर्दाखेरि अहिले सबै यो 27वटा वाणिज्य ब्याङ्कहरूले निकालिसक्यो आफ्नो पुस मसान्तको अनअडिटेड फाइनेन्सियल हाइलाइट। यसमा सबैभन्दा कस्ट कम हुने आज निकालेको राष्ट्रिय वाणिज्य बैङ्कको 67.1% हो र त्यसपछि हामी पर्न आउँछ हिमालयन बैङ्क 67.7%। यो कसरी निकालेको हो भने मैले टोटल कस्ट टोटल रिभिन्यूलाई अहिले ट्याक्स र प्रफिट अफ the period दुईवटा यो फिगरहरू घटाइसकेपछि मैले यो टोटल कस्ट मानेको छु। यो हिसाबमा मैले निकालेको र अब हामी यो कस्टको हिसाबमा अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त्यो विदेशी एक्जिक्युटिभले चलाएको त्यसको कुरै नगरौँ भन्छ क्या। हामी नेपालीहरूले चलाएको संस्थामा नबिलको चाहिँ 68% कस्ट हुन आउँछ, हाम्रो 67 छ। भनेपछि नबिलभन्दा हामीले कस्टलाई चाहिँ घटाएको छौँ र यस मानेमा यो कस्ट यथावत भएमा हाम्रो प्रोफिटहरू अझै बढ्ने र आगामी सालमा सेयर होल्डरलाई अझै प्रशंसायोग्य वितरणयोग्य नाफा हुनेछ भन्ने मैले अनुमान लगाएको छु। अब हस्, केही शब्दहरू बोल्ने अवसर पाएको र बोल्ने अवसर दिनुभएकोमा सबै सरोकारवाला कर्मचारी साथीहरू लगायत सञ्चालक समिति अध्यक्षज्यू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो प्रतिफललाई प्रशंसा गर्न चाहन्छु र हामी खुसियाली धनीहरू खुसी मान्न चाहन्छु। धन्यवाद। हिमालयन बैंकको प्रगति होस्।